साथीहरू नमस्ते, गुड मर्निङ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। हजुरहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो च्यानलमा। आज चाहिँ म कहाँ छु भन्दाखेरि हजुरहरूलाई देखाउँदैछु साथीहरू। हेरेपछि पक्कै पनि थाहा पाउनुहुनेछ, हजुरहरूले खुद आफै थाहा पाउनुहुनेछ। एउटा कुरा थम्बनेल हेरेर पनि अब थाहा पाइसक्नुहुनेछ। यसको बावजुद पनि म यहाँ कहाँ जाँदैछु साथीहरू, सिँढी चढ्दै चढ्दै प्याराग्लाइडिङ बुक here भनेछ होइन, देख्नुभयो हजुरहरूले भर्खरै। म चाहिँ साथीहरू सराङकोटको भ्यू टावरमा जाँदैछु, जहाँ पञ्चमुखी गणेश हुनुहुन्छ। म चाहिँ बेसब्री इन्तजार छ, म चाहिँ उहाँलाई भेट्नको लागि एकदमै इन्तजार छ साथीहरू। बेसब्री एकदमै मन लागेछ भेट्नको लागि। यहाँदेखि उक्लिँदैछु कि साथीहरू, म चाहिँ फ्या फ्या गर्दै उक्लिँदैछु। मेरो उकालो त अब त्यही त हो नि। यतापट्टि चाहिँ रेलिङ लगाएर चट्ट कति सय सिँढी छ हेर्नु, यत्रो चढेर म यहाँ आइसकेँ माथि। ओ my God, तल रोड हेर्नु न, तल रोडदेखि चढेर यता माथि फ्याट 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 यति छिटो छिटो चढेछु। अनि 2 सेकेन्ड 5 सेकेन्ड फेरि उभिने, सास लिने होइन, त्यसपछि फेरि फ्याट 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 चढ्ने साथीहरू। गाह्रो छ, गाह्रो छ। हेर्नु त नागबेली नदी यहाँदेखि पनि देख्न सक्नुहुन्छ हजुरले। ठ्याक्क सिँढीहरू सकिँदै म यहाँ वासरुमतिर आइरहेको छु साथीहरू। पानी हेर्नु न, बिचरा पानीको जुगाड गरेको, यहाँ पानीको समस्या छ होला नि त, अथवा के छ, मतलब यत्रो ड्रममा राखेको बिचरा त अब त्यही हो, हाइजिन त हुन्न, त्यही पनि अब अलिकति एडजस्ट गर्नु पर्यो साथीहरू। त्यही पनि नहुन भन्दा भएको राम्रो। हेर्नु न यहाँ कति राम्रो फुल, White, I love white flower. हेर्नु त कति राम्रो सिँढी। फाइनल्ली हामी चाहिँ यो डेस्टिनेसनमा आइपुग्न थालेको जस्तो छ साथीहरू। हेर्नु न, अह यत्रो उकालो पसिनाको बावजुद झिलिमिली झिल्ला आइसक्यो साथीहरू। वाउ, गणपति बाप्पा मोर्य, मङ्गल मूर्ति मोर्य। Wow, I love you, I love you, I love you, I love you Ganesh. मामा मामा म त यस्तो मनपर्छ कि यति मान्छु कि मैले दिल से। आमामा हेर्नु त झलल झल्केर गोल्डन कलर, राम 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 राम, एकदमै सोलिड छ कि, एकदमै सोलिड छ। वाउ, हेर्नु त पाँचवटा मुख, हेर्नु न पाँचवटा मुख, पञ्चमुखी गणेश। आमामा हजुरले देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ साथीहरू। अरू पनि मन्दिरहरू यहाँ छन्, म त्यसको लागि हजुरहरूलाई एक्सप्लोरिङ गर्न जाँदैछु साथीहरू। यो सुरुदेखि नै म सब हेरेर हजुरहरूलाई देखाउँछु ल। यताको कुना कुना, दायाँ बायाँ हर कुनाको नजारा हजुरहरूलाई देखाउनेछु, एउटा नछुटाइकन। यहाँदेखि स्याट्ट गेटबाट तरेर यो गेटबाट झर्ने तलतिर, अनि यो रुफटप यो रेस्टुरेन्टमा जान सकिन्छ साथीहरू। त्यही नजिकै पनि अभाइलेबल छ कि फेरि मन्दिरको बाहिर, भ्यूटारको बाहिर पनि त्यस्तो नास्ताको। वाउ, हेर्नु त कति सुनहेरा सुनहेरा, कस्तो राम्रो। वाउ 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 वाउ, यहाँ खाने बस्ने नास्ताको फास्टफुड यताउताको व्यवस्था छ क्या साथीहरू। हेर्नु न, oh they are waiting for us. हेर्नु त, आमामामामा पोखराको नजारा हेर्नु साथीहरू। ओहो पोखराको बजारमा भन्ने एउटा गीत छ है, त्यसको याद आयो साथीहरू। हेर्नु त, आमामामा त्यहाँनिर फेरि 8-10 तलाइको एउटा लज रेस्टुरेन्ट, मतलब के भन्छ गेस्ट हाउस बन्दैछ साथीहरू। हेर्नु न, टुरिस्टको लागि, हाम्रो लागि। आमामा लिफ्ट राख्नुपर्छ है, त्यसमा चाहिँ चढ्न चाहिँ अलि मुस्किल छ। हिमाल फेरि छेक्के छन् के रे, पुरा हिमाली भेगतिर चाहिँ बादल लाएर अब पानी आएको नि त साथीहरू। आज हामी पानी पानी भिज्दै आएको हजुरले देखिसक्नु भएको छ। देख्नु भएको छैन भने हजुरहरूले मेरो योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि थाहा पाइहाल्नुहुन्छ म कस्तो अवस्थामा थिएँ, कस्तो अवस्थाबाट आइरहेको छु भन्ने कुराहरू हजुरले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हजुरहरूलाई माथिदेखि सराङकोट भ्यू टावरदेखि, मतलब त्यहाँ गणेश थान पनि छन्, गणेशको मन्दिर मूर्ति स्ट्याचु भनौँ न, त्यहाँदेखि नजारा देखाएको क्या साथीहरू। यहाँ चाहिँ स्याट्ट बसेर हावा खाने, हिमालको नजारा देख्ने, ए के के का टावर पनि छन् साथीहरू, नागबेली नदीहरू देख्ने, खेतहरू, हरियाली, हे केबुल कार आएको, यी गाउँभरि यस्तो घरहरू हेर्ने। आमामामा के छैन साथीहरू यहाँ, के छैन। सिटीदेखि लिएर भिलेज लाइफ पुरा हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ, हजुरले फिल गर्न सक्नुहुन्छ, हजुरले बिताउन सक्नुहुन्छ। वाउ, हेर्नु न कस्तो वार्म लाइटले कस्तो राम्रो सजाएको छ गेट। वाउ वाउ वाउ, पोखरेली ढुङ्गा चट्ट लगाएर, हे बाबा मूर्ति हेरेर मलाई अचम्म लाग्छ कि उता पनि छ। म एरिकाको फ्यानै हो के अरे, हजुरलाई थाहै छ। Erica, I love Erica, Erica lover. प्लान्टभरिमा मलाई एरिका नै मनपर्छ। किन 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 मनपर्छ मलाई त्यो भन्ने कुरा चाहिँ मलाई नै थाहा छैन होइन। मलाई चाहिँ देखे बित्तिकैदेखि मन परेको के साथीहरू। हेर्नु त, बसन्तपुर दरबार जस्तो, पाँच तले दरबार जस्तो दरबार यहाँ पनि छ, मन्दिर हो के साथीहरू यहाँ। ओम नमः शिवाय। यहाँ चाहिँ गणेश, श्री गणेशको थान हो साथीहरू, मन्दिर हो साथीहरू। ट्याङ ट्याङ घन्टी बज्यो, घन्टी बज्यो, वाउ, ट्याङ ट्याङ ट्याङ, वाउ, हेर्नु न गणपति बाप्पा, पञ्चमुखी गणेश, राम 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 राम। हजुरको कृपाले, हजुरको बुलावा आएर म चाहिँ यहाँ आइपुग्न सफल भएको छु। गणपति बाप्पा शरणमा लिनु। आमामामा, कुरै नगर्नु साथी, कुरै नगर्नु। हेर्नु न, वाउ, कति relax, so relaxed, so relaxing, relaxing. आमामामामा, कसलाई मन पर्दैन होला यस्तो मूर्ति, भगवानको साक्षात यस्तो स्वरूप उतारेको। त्यो आर्टिस्टलाई त म यति सल्युट गर्छु कि कुरै नगर्नु। कण कण एक एक कुदेर बनाएको छ के, हेर्नु त। अब हामी आउँदाखेरि अलि उज्यालो थियो, अहिले चाहिँ अलि अब हामीले कफी सफी यसो उसो नास्ता सास्ता खान थाल्यौँ नि त, त्यही भएर अलिकति लाइट बाल्नु पर्ने जस्तो बेला भइसकेको छ। अब मन्दिरमा त बालिसक्नु भएको, घरतिर पनि बाल्न पर्ने जस्तो देखिरहेको छ। हेर्नु न, यो यस्तो मौसम पानी आएपछि आमाम यहाँ फेरि गार्बेज रहेछ के। अनि हेर्नु साथीहरू, उतातिर रिसोर्टहरू, डाँडा काँडा, प्याराग्लाइडिङहरू, आमामामा बिचरा धुपी। यो फुल फेरि यस्तो दामी फुल्छ कि फुलै फुल फुलै फुल हुन्छ कि फेरि। वाउ, ढुङ्गा हेर्नु न, ढुङ्गा, पोखरेली ढुङ्गाको चट्ट सजाएको के। वाउ, गणपति बाप्पा हजुरलाई त के साह्रो सजाएर टुप्पीमा राखेको नि। आमामामा, त्यत्रो घरमाथि हेर्नु त। वाउ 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 वाउ, वुड कलरमाथि स्याट्ट घर बनाएर टपमा गोल्डन कलरमा पञ्चमुखी गणपति बाप्पा मर्यो। वाउ, उहुहुहुहुहुहु, के साह्रो पसिना आएर मलाई चाहिँ खलखल पसिना आएर उकालो सुई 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 हिँडेको नि साथीहरू। म चाहिँ स्या स्या गर्दै अनि फु फु भएछ कि। अब जाऊ उकालै छ नि त होइन, माथि टाकुरामा हो नि त डाँडामा। कुरै नगर्नु साथीहरू, हजुर गइसक्नु भएको छैन भने अवश्य जानु, एकचोटि चाहिँ अवश्य जानु। पोखरा जानुहुन्छ भने पोखरादेखि नफर्किनु, यसो सराङ्गकोट डाँडामा चाहिँ पुगिहाल्नु साथीहरू। म चाहिँ एकदमै भन्न चाहन्छु दिलसे, किनकि मलाई यस्तो मजा लाग्यो कि यति रिल्याक्सिङ भयो कि यति रिल्याक्सिङ फिल गरेँ मैले। आमामामामा, अब टावर मात्र हेर्नु न झल्काएको फेरि वार्म लाइट, ढुङ्गा कुरै लगाउने कि पोखरामा आएपछि त फेरि यस्तो ढुङ्गा त फेरि कति कति टेक्नु, भुइँमै ढुङ्गै छ, भित्ता भित्ता ढुङ्गै छ साथीहरू सजाएर। अरू त हेर्न बाँकी नै छ, यो त हामीले जस्ट स्टार्टिङ हो साथीहरू। हेर्नु न मेरो मालिक साहब, मलाई ब्याग पनि भारी भयो क्या साथीहरू। हेर्नु न यो सिँढी चढाएको नि यत्रो, हेर्नु त नागबेली नदी, बाबा यो नदीको त म फ्यानै भयो क्या हो लास्टै। जहिले आउँदा नि यही हेर्छु मैले हातले घुमाउँदै।
अनि स्याट स्याट चढेर ब्यागै बोक्दै जानुभयो बिचरा। यस्तो छ कि फेरि यहाँनिर माइलर यहाँ पनि हेर्न सक्नुहुन्छ। अझ यहाँ भित्रभित्र घुसेर म चाहिँ घुस्न चाहन्न साथीहरू, म मासतिर गएर हजुरलाई क्लियरली देखाउन चाहन्छु। यहाँ घुस्यो भने त म बस्छु फेरि एक घन्टा त्यहीँ, अनि थकाइ पनि लागेछ नि त। यसको बावजुद पनि हामी ट्राभल गरेर जस्ट अभि अभि आएर नास्ता खाएर हामी चाहिँ जस्ट तुरुन्तै उक्लिएको, अनि थकाइ पनि लागेछ साथीहरू। आज यतै स्टे गर्नुपर्छ, हाम्रो चाहिँ सबै बुक भइसक्यो। अनि साथीहरू भोलिको नजारा सुबह सुबह कस्तो देखिने रहेछ, किनकि अब हिमाल माउन्टेन भ्यू अब देख्न सकिएन नि त, बादल लागेछ। माउन्टेन देखे नदेखे पनि म चाहिँ बस्नेवाला थिएँ यहाँनिर। हमेसा बस्नुपर्छ साथीहरू, यहाँ आएर बस्नुहोस् एकचोटि, तलभन्दा पनि माथि बस्नुहोस् भन्न चाहन्छु म चाहिँ। अनि भोलिको नजारा पनि हजुरलाई देखाउने छ साथीहरू पक्कै पनि। सुबह सुबह कस्तो देखिन्छ बिहान बिहानकोमा। यो चाहिँ इभिनिङ भ्यू हो साथीहरू। जस्ट इभिनिङ भइरहेछ, हेर्नु न झललल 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 झललल, वा वा वा, त्यो भ्यू टाढो के त्यो पाँच तलामा गएर स्याट्ट हेर्ने, हिमालहरू देखाउने, हेर्ने, तालहरू हेर्ने, पुरा 360 भ्यू देखिन्छ कि साथीहरू। त्यो टावरमा गएपछि म पनि चढ्न चाहन्छु। अब सुबहको लागि हामीले टिकट लिएर जाने हो साथीहरू। हेर्नु त यता साइडबाट हेर्नु न, आमामा पछि से आगे से साइड से हरेक एङ्गलबाट हजुरले गणपति बापा, पञ्चमुखी गणपति बापाको दर्शन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ हजुरलाई भिजिट गराइदिएको साथीहरू, एकदम हेर्न सक्नुहुन्छ। हेर्नु न फ्लावर म्यारीगोल्ड, आहा लोकलवाला सानोवाला म्यारीगोल्ड रहेछ। आमामा फुल्न नि फेरि यस्तो इमान्दार साथ झललल फुलिदिएको र फेरि राम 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 कति राम्रो फुलेको, आमामा फेरि देखेको भाइ, वाउ त्यहाँ हेर्नु त फेरि, ओहो यो फेरि लाउरे हो कि फेरि लाउरे, यो म्यारीगोल्ड सानो बेबीवाला भयो के अरे, लोकल तिहारे फुल के भन्छ यसलाई त, अझ सोस्तानी फुल पनि भन्छन् अरूले। यो हो भ्यू टारको मुनिपट्टि ठ्याक्क थोरै भित्ता झन् त लाउरे फुल, आमामामा कत्रो कत्रो फुलेका। ओ सिटी, आमामा हेम्जा सिटी हेर्नु न, सलल त्यही हुँदै गएको हो के अरे हामी अस्ति। अहिले चाहिँ फर्केर यहाँ माथिदेखि हेर्ने सौभाग्य मिल्यो साथीहरू। पानी परेर बादल लाएर अलिकति क्लियर त छैन, तब पनि बादल अलि माथि माथि गइसकेको अवस्था छ। हेर्नु त लोन, वा यस्तो फुलले सजाएर, सोस्तानी फुल पनि भन्नुहुन्छ। आमामामा मैले त तिहारे फुल भन्छु, कस्तो दामी के ठ्याक्क फुलिसकेको के कति छिटो हेर्नु यतिखेर। वाउ ताल राम राम, फेवा फेवा तालमा शैली ढुङ्गा सर ला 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 तस्बिरै छ ल ल। हेर्नु त तस्बिर, गणपति बाप्पाको तस्बिर हेर्नु, गणेशजीको। वाउ यता फर्केको होइन, देख्न सक्नुहुन्छ हजुरले, एउटा मुख यता फर्केको छ, अनि उतापट्टि सुँड पनि छ, हेर्नु सुँड गर्न सक्नुहुन्छ हजुरले। मेरो भिडियोमा राम्रोसँग हेर्नु हजुरले, पाँचवटै मुख पाँचवटै सुँड सर्लक्कै देख्न सक्नुहुन्छ हजुरले। यता साइडमा ट्याक्कै यता हेर्नुभएको छ होइन, अलि उतापट्टि जानुभयो भने एङ्गलमा जानुभयो भने अर्को मुख छ, अलि उता गयो भने सेन्टरको मुख छ, होइन त। टुरिस्टहरू कति हुनुहुन्छ, अझै उतापट्टि गएपछि फेरि उता कर्नरमा छ, अझै उता अर्को कर्नरमा, त्यस्तो छ क्या साथीहरू। वा पोखराको झिलिमिली हेर्नु त। यहाँ फेरि फरेनरहरू पनि हुनुहुन्छ, गाइडसँग हिँड्नु भएको, भाइहरूले हिँडाल्नु भएको नि त। अनि नाइट भ्यू अनि इभिनिङ भ्यू अनि मर्निङ भ्यू सबै देखाउनु हुँदैछ कि आएपछि ल्याएपछि। हामी पनि त्यसै बिचमा छौँ साथीहरू। झलमल्ल हेर्नु न, वाउ दरबार जस्तो मन्दिर, आमा कति बच्चा बच्ची नि लिएर आउनु। म त वा टावर पनि कस्तो सजाएको छ पुरै चिपले ट्याक्क सजाएर कति राम्ररी बनाएको छ कि त्यो। ओ my God, Panchmukhi Ganesh, अरे गणेशजी, ए गणपति बाप्पा मोर्य। वाउ कोइन्स, आमामामामा, श्री कालु गुरुङ अध्यक्ष अरे। हजुरहरूले खुद पढ्नु ल। वा हेर्नु, एभ्री उसमा फेरि यो छ के अरे, फेरि अर्को पैसा जस्तो ट्याक्क बनाएर गणेशको मूर्ति सिङ्गलवाला ट्याक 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 ट्याक। हेर्नु त आमामामा, यो वरिपरि छ फेरि यो, हेर्नु त आमामामा, मुसो हेर्नु न, मुसो गणेशजीको वाहन मुसो हेर्नु त, म जत्रो कि मभन्दा नि ठुलो खन् कि नि मुसो त, के साह्रो हो गणपति बाबा। मुसोलाई लट्ठ पारेर बस्नु भए, ठुलो सुँड यतापट्टि छ। ओ my God, चिमुसी चिलाई फेरि गणपति बाबाको अब वाहन हुन पाए त के चाहियो र न। चिमुसी चिलाई पनि बत्ती बालिदिएर पुरा जल चढाइदिएर होइन, खतरै छ क्या फेरि। यसो पुरा कलश सलस जल पुरा पाउनु भए। म चाहिँ गणेशजीलाई यहाँ दूर से दूर से त के भन्नु र न, अब छुन त मिल्दैन नि त फिजिकल्ली, अब नजिक आयौँ तब पनि अब मिल्दैन नि त खुट्टामा। यहाँदेखि तान्नी तान्नी म चाहिँ यसो उहाँको ग्राउन्ड हुन्छ नि, सबभन्दा ग्राउन्ड भए पनि छौँ भनेर म चाहिँ दर्शन गरेर अगाडि बढ्दैछु साथीहरू। उतातिर हेर्नु न, रात परिसक्यो, अँध्यारो हुन थालिसक्यो। ओ my God, तलको भ्यू हेर्नु न। हे गणपति बापा, हजुरको ठुलो सुँड बिचको, अनि उतापट्टि दुईटा थियो होइन, यतापट्टि दुईटा नाकसितको मुख हजुरले देख्न सक्नुहुन्छ स्पष्ट, पाँचवटा मुख। हजुरहरूले मेरो भिडियो नछुटाइकन हेर्नु, एकदम ध्यान से हेर्नु त, पाँचवटा मुख सललल हजुरले गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कहीँ पनि देखेको थिएन, यहाँ फर्स्ट यहाँ देखिरहेको छु साथीहरू। मैले जे देखेको छ हजुरलाई जस्ताको तस्तै, जे जस्तो छ प्रि प्लान नगरिकन जस्ताको तस्तै ओरिजिनल हजुरहरूलाई देखाइरहेको छु। कुनै पनि यसमा केही नै छैन, एडिटै छैन। हेर्नु त, वाउ, पछाडि यो राख्नेलाई के भन्छ, गणेशजीको यो पछाडि राखेकोलाई के भन्छ साथीहरू, कमेन्ट गर्नु ल जान्नेले। मलाई त आउँदैन यो पछाडि फर यस्तो त्यो सजाएको के, सरी ल साथीहरू, उङ्ली फेरि यताउता भइहाल्छ क्या फेरि। राम्रो राम्रो राम्रो, सरी ल। यस्तो अलि मौसम पनि त्यस्तै त्यस्तै छ, म त्यस्तैमा हिँडेको नि त, अनि मलाई अलि जुखाम भइरहेछ। हेर्नु त गणपति बाबा झलमले। यता चाहिँ टावर छ साथीहरू। म हजुरहरूलाई चाहिँ अझै माथि हेर्नु त, यहाँ 5 तलाको टावर छ कि साथीहरू। यहाँ फेरि भूमिकाली दर्शन गर्ने यहाँ मन्दिर छ, थाहा छ यस्तो घन्टा सन्टा सब झलमल्ल सजाएर हेर्नु त, आमामामा पुरा वार्म लाइट सलल्ल लगाएर कस्तो राम्रो देखेछ झिलिमिली मन्दिर भनेपछि मलाई एकदमै मेरो मनपर्ने फेभरेट रिल्याक्सिङ ठाउँ चाहिँ मेरो मन्दिर हो, मन्दिर मूर्ति होइन। आहा झिलिमिली झिल्ला, ओ झिलिमिली झिल्ला।
Amazing!
पोखराको फेवाताल हेर्नु, पोखराको सिटी झिलिमिली डायमन्ड जस्तो झल्केको फेरि। आमामामा त्यही माथि हाम्रो सराङ्गकोट डाँडामा हुनुहुन्छ पञ्चमुखी गणेशजी।
Amazing!
गणपति बाबा मर्यो। पानी परेपछिको एकदमै बादल, यो टावरमा हामी चढ्नुपर्छ साथीहरू। भोलि बिहान चर्चमा हामी चाहिँ चढ्ने ल भन्नुभयो राजाले। अब को चढेंगे, टिकट सिकट लेके जाएंगे, कल सुबह आके चढेंगे। आज साँझको भ्यू चाहिँ हजुरहरूलाई देखाउँछु भनेर म चाहिँ साथीहरू लागेको। ट्राभल गरेर आएको साथीहरू, अनि नास्ता सास्ता चिया कफी खाएको त हजुरले देखिसक्नु भएको। अनि त्यसपछि लगत्तै हामी इमिडिएटली हामी माथि चढेको, अनि थकाइ त लागिरहेछ। झलमल्ला सिटी हेर्नु न पोखराको, वाउ वाउ। फेवाताल हेर्नु साइडमा, अनि यतापट्टि सिटी हेर्नु, राम्रो राम्रो राम्रो। यिनी लजहरू पनि बन्छन् पछि, यहाँ हामी स्टे गर्न पाउँछौँ जस्तो लाग्छ मलाई। फेवातालमा साइली डुङ्गा सरर भन्दै गाउँदै सरर डुङ्गा पनि चढ्नुपर्छ साथीहरू। भोलि हजुरहरूलाई पक्कै पनि देखाउने छु म, जस्तो जहाँ जुन एङ्गलमा गएको छु म त्यो हजुरलाई भिजिट गराउँछु। हेर्नु न हेम्जातिरको सहर फेरि झिलिमिली, पुरै झिलिमिली डायमन्ड हो कि साथीहरू, हजुरले देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। अनि हामी चाहिँ भोलि यहाँ स्टे गरेपछि भोलि बिहान हामी झर्दैछौँ साथीहरू, अनि तालतिर पनि घुम्नुपर्छ, यताउता दर्शन गर्छौँ। अनि हजुरहरूलाई जे जस्तो छ म भिडियो हजुरहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू, हजुरहरूले फुल वाच गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा, मसँग साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।